नमस्कार, CIN संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी विपदको कुरा गर्छौँ। विपदमा हामी परिराखेकै छौँ, घटनाहरूले त्यो देखाउँछ। कति धेरै मान्छेहरूको मृत्यु भइराखेको छ, कति धेरै घरबार विहीन भएका छन्, घाइते भएका छन्। तर विपद पूर्व तयारी गर्यो भने योबाट बच्न सकिन्छ। विपद अगाडि तयारी पर्याप्त रूपमा गर्दाखेरि चाहिँ विपदलाई टार्न सकिन्छ। एउटा त्यो भयो। अर्को चाहिँ विपदमा परिसके पछाडि गर्नुपर्ने कामहरू सही समयमा सही ढङ्गले गर्न सक्यो भने पनि थुप्रै क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। यो हरेक वर्ष उठ्ने सवाल हो। हरेक बर्खाको बेलामा झन जोड जोडले हामी चिच्याउँछौँ, कराउँछौँ र भन्छौँ। तर यस्तो अवस्था हुन्छ, हरेक वर्ष मृत्युदर वा घटनाका दरहरू बढिराखेका छन्, उकालो लाग्दो ग्राफ देखिन्छ। यसलाई कसरी कम गर्न सकिन्छ होला? आजको हाम्रो खोजीको विषय यो रहनेछ। हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्युनिकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिब तथा प्रवक्ता डाक्टर डिजन भट्टराई। यहाँलाई स्वागत छ CIN मा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु।
के गर्नु, तपाईँ हामी आराम भए पनि देश आराम छैन विपदका कारणले।
हो,
मान्छेहरूको बिचल्ली छ।
मनसुनको बेला पक्कै पनि पानी पर्छ। पानी परेपछि बाढी आउँछ, पहिरो आउँछ। हामीले बनाएका घरहरू सुरक्षित ठाउँमा बनिएका छैनन्। कतिपय डुबानका जोखिम भएका ठाउँमा घरहरू छन्, कतिपय पहिरोको जोखिममा छन्। स्वाभाविक रूपमा हाम्रो यो भौगोलिक अवस्था पनि त्यही भएर होला, बहुप्रकोपीय जोखिमहरूसँग हामी जुझ्नु परेको छ। कहिले बाढीसँग, कहिले पहिरोसँग, कहिले आगलागीसँग, होइन? अझ जलवायु परिवर्तनको प्रभावले त यो जोखिमलाई अझै बढाएको छ। अस्ति भर्खरै एकदमै 24 घन्टामा 624 मिलिमिटर वर्षा मापन भयो कञ्चनपुरमा। जलवायु परिवर्तनकै च्यालेन्ज, चुनौती हो यो एउटा। त्यसमा चाहिँ वास्तवमा हामीले धेरै ठुलो जनको क्षति त कमै भयो, तर हामीले धनको चाहिँ धेरै ठुलो क्षति बिहोर्नु परेको छ। यस्तो देशभरि नै अझ यसपालि बढी नै वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले नै बढी वर्षा हुने अनुमान गरियो। त्यो अनुसार अहिले हामीले एक महिनाको सिट्रेप पनि निकाल्यौँ। हेर्दाखेरि लगभग 1.5 गुणा बढी, औसतभन्दा 1.5 गुणा बढी वर्षा भएको छ। र यो वर्षा मात्रै 1.5 गुणा हुँदाखेरि फेरि यसको क्षति चाहिँ गुणात्मक हुन्छ, होइन? त्यसो हुँदाखेरि क्षति चाहिँ एकदमै म्याक्सिमम् क्षतिको सम्भावना थियो। तर हाम्रो सरकारको प्रभावकारी समन्वय, हाम्रो तदारुकता र हाम्रो तयारीको कारणले गर्दा हामीले क्षतिलाई चाहिँ अपेक्षित सीमाभित्रै राख्न सकेको महसुस गरेका छौँ।
यो विपदको कारणले अथवा मनसुनजन्य घटनाका कारणले चाहिँ एकजना मान्छे मात्रै तलमाथि हुँदाखेरि पनि त्यो राम्रो कुरा होइन।
हो, सही कुरा।
जति सक्दो क्षति कम गर्न नै हामीले कोसिस गर्नुपर्छ। यो हरेक वर्ष थाहा हुन्छ कि जहिले पनि तपाईँहरूले पूर्व तयारी गर्नुहुन्छ, चैत वैशाख लाग्दादेखि नै यो बर्खामा कसरी जोगिने है भनेर तपाईँहरूको तयारी हुन्छ, काम गर्नुहुन्छ, सरकारले बजेट छुट्याउँछ, विभिन्न कार्यक्रमहरू हुन्छन्, तपाईँहरूले पहिले सचेतनाका कार्यक्रमहरू गर्नुहुन्छ, केही कुराहरू म्यासेज पनि बाहिर आउँछन् र पनि काहीँ न काहीँ कमजोरी चाहिँ कुनै न कुनै हिसाबले देखिन्छ। किन यस्तो भइराखेको?
यो विपद संवेदनाहीन संस्कृति नै यसको मुख्य कारण हो। हामी विपद संवेदनशील संस्कृतिको विकास गर्नुपर्छ भनिराखेका छौँ, त्यो गर्नु पनि पर्छ, हुँदै पनि जाने। अब हाम्रो बाटो पनि त्यही हो। हामी विपद संवेदनाहीन संस्कृतिमा छौँ पहिलो कुरा। किनकि हामी अहिले पनि विभिन्न सामाजिक सञ्जालमा हेर्छौँ, ठुलो बाढी आइरहेको बिचमा बस चाहिँ अड्किरहेको देखिन्छ। अनि सबै जनताले त्यहाँ कमेन्ट के राखेको, सरकारले के हेरेको हेर्नुहोस् त, यो बाढीमा बस यस्तो, ताकि ती कुरा त्यस्तो थिएन। पानी आयो भने चालकले के बुझ्नुपर्छ भन्दा बरु म केही समय धैर्य गर्नुपर्छ, म बस यहाँ हाल्नु हुँदैन बुझ्नुपर्छ। त्यस्तै गरी हामी हाम्रो घर बनाउँ, हामी आफू बस्ने घर बनाउनको निम्ति नगरपालिकाका मापदण्डहरू बनाइदिएको हुन्छ, त्यसलाई मिच्नको निम्ति हामी विभिन्न प्रयास गरिरहेका हुन्छौँ, होइन? दरिलो घरको निम्ति हो नि मापदण्ड, हामी कमजोर घर बस्नको निम्ति प्रतिस्पर्धा गरिरहेका छौँ। यसरी हेर्दाखेरि यसरी अनि अर्कोतर्फ हेर्दा आगलागीको जोखिम छ, तर हामी आगोप्रति संवेदनाहीन छौँ। यसरी हामीले हाम्रो विपदप्रति संवेदनहीन व्यवहार गरेको कारणले एउटा सबैभन्दा चुनौतीपूर्ण विपद निम्ताइरहेको छौँ। यो एउटा कारण हो।
यसमै थपिहालौँ, अझ सजिलो बनाऊ भन्न खोजिया। जस्तो कि हरेक मान्छेको जिम्मेवारीभित्र परेछ विपदबाट कसरी जोगिने भन्ने कुरा चाहिँ, अथवा त्यसको तयारीको कुरा चाहिँ त्यो तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी भयो, सुन्ने मान्छेको जसले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूको पनि जिम्मेवारी भयो।
हो, सबैको
तर हामी चाहिँ सरकारलाई दोष देखाएर उम्किन खोज्छौँ।
हो, त्यति मात्रै नभनौँ, सरकारको तर्फबाट स्वाभाविक रूपमा सरकार त अभिभावक हो, नेतृत्वदायी भूमिका खेल्नुपर्छ, धेरै कुरा सरकारले गर्नुपर्छ।
समस्या यहाँनिर भयो।
सरकारले गर्नुपर्ने कुराहरूमा अघि मैले विपदको जोखिमबारे बुझ्नु, बुझाउनु र नवीन संस्कृति, विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने आधार तयार सरकारले गर्नुपर्छ। त्यसको निम्ति जनतालाई बुझ्ने, बुझाउने। दोस्रो कुरा भनेको तीन तहका सरकारहरू छन्, शासकीय पद, यी तीन तहको सरकारबीच समन्वय गर्ने, सङ्घीय सरकारका विभिन्न निकायबीच समन्वय गरेर शासकीय पद्धतिको सुदृढीकरण सरकारको नै नेतृत्वमा हुनुपर्छ। त्यति मात्र लगानी गर्ने कुरा, विपद जोखिम न्यूनीकरणको निम्ति ठुलो लगानी जरुरी पर्छ। त्यो सरकारी लगानी पनि, निजी क्षेत्र लगानी पनि, त्यो लगानी बढाउनु जरुरी छ। अघि तपाईँले सुरुमै भन्नुभयो विपद, सबै विपदलाई हामी जिरो बनाउन सक्दैनौँ, विपदको क्षतिलाई न्यूनीकरण गर्ने हो। केही विपद हुनसक्छ, त्यसको निम्ति पूर्व तयारी गर्नुपर्छ, प्रभावकारी पूर्व तयारी गर्नुपऱ्यो, होइन, पर्याप्त पूर्व तयारी गर्नुपर्छ। घटना भइसकेपछि पुनर्निर्माण कामहरू अपेक्षित रूपमा अगाडि बढ्नुपर्छ, तालिम केन्द्रहरू निर्माण गर्नुपर्छ, सबै मान्छेलाई तालिम दिनुपर्छ, प्रत्येक गाउँ गाउँ टोल टोलमा स्वयंसेवकहरू निर्माण गरिनुपर्छ। त्यति मात्र होइन, विश्वका कुनै पनि मुलुकले विपदबाट भएको क्षतिपूर्ति दिन सक्दैन। त्यस कारणले अब हामी रिस्क ट्रान्सफर मेकानिजम अर्थात् बिमा गर्ने पद्धतिमा जानुपर्छ। यी यावत कुराहरू नै हाम्रा विपद र त्यसको क्षतिभित्र पर्ने विषयवस्तु हुन्। यी कुराको अभावमा भइरहेछ।
स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ, प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ भन्नुभयो। सबैभन्दा बलियो बनाउनु पर्ने नै स्थानीय सरकारलाई होला, किनकि जनता दिनदिनै ठोकिन आउने त स्थानीय तहमा
सही हो, सही कुरा हो। त्यति मात्रै होइन, नेपालको संविधानको अनुसूची 8 मा विपद व्यवस्थापन, जहाँ चाहिँ स्थानीय तहको एकल अधिकार सूचीमा विपद व्यवस्थापन लेखेको छ। विपद व्यवस्थापन तिनै तहको सरकारको चाहिँ साझा सूचीमा पनि छ, तर त्यति हुँदाहुँदै पनि स्थानीय तहको चाहिँ एकल अधिकार सूचीमा छ। त्यस कारणले उसले सोलो राइट छ स्थानीय तह। स्थानीय तह बढी जवाबदेही र जिम्मेवार हुनुपर्छ भन्ने संविधानको परिकल्पना पनि हो।
हो। संविधानमा लेखियो, तपाईँहरू भनिरहनुहुन्छ, सायद केही निर्देशनहरू जान्छन् होला केन्द्रबाट, परिपत्रहरू गर्नुहुन्छ होला, यसो गर्नुहोस् न भनेर आग्रह पनि गर्नुहुन्छ होला, अनुरोध पनि गर्नुहुन्छ होला, तर स्थानीय सरकारले तयारी गरेको त देखिँदैन, पैसै छुट्याएको देखिँदैन।
अघि मैले भने नि, विपद होइन, विपदको जोखिमप्रतिको बुझाइ, विपद संवेदनशील संस्कृति भन्ने कुरा गरेँ नि, सुन्दा त्यो सामान्य सुनिन्छ तर त्यो एक गम्भीर विषय छ।
तपाईँहरूले भन्न नसकेको कि उहाँहरूले नसुनेको?
होइन, विपद संवेदनशील संस्कृतिको विकास गर्न नसकेको उहाँहरूलाई बिस्तारै, फेरि यो रात डे टु नाइट चेन्ज हुँदैन, उहाँहरू बिस्तारै बुझ्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। हिजो हामीले त्यही स्थानीय तह, स्थानीय सरकार अथवा हिजोको गाविस भनौँ अथवा हामीले गरेका विकासहरू, सङ्घीय सरकार अथवा जबै गरेको विकासहरू, ती विकासहरू त भन्ने आजका बिना के अरे विपदको कारणहरू। त्यस कारणले आज जति पनि विपद छ, हिजोका दिनमा हामीले विपद जोखिम न्यूनीकरणमा पर्याप्त ध्यान दिन नसक्दाको निम्ति अव्यवस्थित विकास गर्दाखेरि अव्यवस्थित सहरीकरण गरेको परिणाम आज हामी विपद भोगिरहेका छौँ। त्यस
यसमै चाहिँ स्थानीय सरकारलाई जिम्मेवार बनाउन नसक्नुमा, उनीहरू जिम्मेवार नदेखिनुमा केन्द्रमा बसेर काम गर्ने तपाईँहरूको जिम्मेवारी, भूमिका अथवा जस अपजस चाहिँ कति?
स्थानीय सरकारहरू जिम्मेवार छैनन् भन्ने भाष्य गलत हो, त्यसरी पनि भनिनु हुँदैन।
सबै भनेको छैन मैले।
उहाँहरू जिम्मेवार बन्नु भएको छ, उहाँहरू जिम्मेवार नभए धरै छैन, किनकि जनताको नजिकको सरकार नै उहाँ हो। जनताहरू प्रत्येक दिन गएर उहाँसँग ठोकिन्छ। सानो एउटा तारजाली चाहियो भने उहाँसँग गएर माग्छ, सानो एउटा कुनै पर्खाल ढल्यो भने पनि स्थानीय तह नै जिम्मेवार हुनुपर्छ। त्यस कारण उहाँहरू जिम्मेवार हुनुहुन्छ। तथा अपेक्षित रूपमा जिम्मेवारी चाहिँ हामीले के गर्न सकेको छैनौँ अझै भन्दा स्थानीय तहको जिम्मेवारीको क्षेत्र कति हो, कस्तो विपदमा स्थानीय तह मात्रै क्रियाशील हुने, कस्तो विपदमा प्रदेश क्रियाशील हुने, कस्तोमा सङ्घ हुने, अथवा सङ्घ मात्रै सबैमा तिनटै गुडुरु कुदेर जाने हो कि हो। यसरी तीन तहका सरकारहरूको ले गर्ने कामको पनि रिमार्केसन गर्न सकिएको छैन। यो गर्ने काम सङ्घीय सरकारकै हो, यो काम गरिनु जरुरी छ र सम्भवतः मलाई लाग्छ यो काम चाँडै केही यसको निम्ति होमवर्क भएको छ, काम अगाडि बढेको छ, तर यसले कानुनी रूपमा ठोस आधार प्राप्त गरिसकेको छैन।
हाम्रो विपदप्रतिको बुझाइ कस्तो छ भने जब घटना घट्छ होइन अथवा क्षति हुन्छ नि, त्यस पछाडि राहत दिने कुरा, उद्धार गर्ने कुरा, मान्छेहरूलाई पुनर्स्थापना गर्ने कुरा, यो चाहिँ महत्त्वपूर्ण हो। तर त्यस अगाडिको पूर्व तयारीको कुरा चाहिँ कसैको पनि ध्यानमा पुग्दैन कि? तपाईँलाई त्यस्तो लाग्दैन
स्वाभाविक छ। हामी दैवी प्रकोप उद्धार ऐन 2039 को संस्कृतिबाट हुर्केर आयौँ हामी। के दैवी प्रकोप भनेको देवताको कारणले हुने प्रकोप भन्ने ऐनको नामै दैवी प्रकोप, अनि नाम उद्धार ऐन।
भन्ने बुझाइ
गर्न सकिने भनेको गर्ने भनेको उद्धार मात्रै हो।
भर्खरै त हो नि फेरिया त।
उद्धार गर्ने भनेको सरकारले उद्धार गर्ने हो। उद्धार भनेको चाहिँ विपद भइसकेपछि मान्छेहरूलाई निकाल्ने, राहत दिने।
यही हो। यो माइन्डसेटबाट 39 पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि 2039 सालमा विपदलाई हेर्ने कानुन बन्यो। त्यो बनेको कानुनले पनि दैवी प्रकोप उद्धार ऐनको त्यो कल्चर लिएर आयो र त्यो भर्खर 2074सम्म त्यो कानुन लागु भने समग्र विपदलाई हेर्ने राज्यको दृष्टिकोणै घटना पश्चातको दृष्टिकोणमा रह्यो। घटना हुनुभन्दा अगाडि के अरे हाम्रा जोखिम न्यूनीकरणको सन्दर्भमा त कुरै भएन। त्यस कारण जोखिम न्यूनीकरण गर्ने नीतिगत स्पष्ट व्यवस्था आएको त 74 सालको ऐनबाट हो। 74 सालको ऐनबाट जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो। त्यसपछि 75 सालमा विपद जोखिम न्यूनीकरण नीति आयो। सन् 2018मा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्ययोजना आयो। त्यस पछाडि भर्खर यसरी 6-7 वर्षको अवधि त हो जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्न थालेको। त्यस कारणले हामीले नयाँ संस्कृतिको निर्माण गर्न सकेका छैनौँ। विपद जोखिम न्यूनीकरण गर्नुपर्छ भन्ने नवीन संस्कृतिको निर्माण गर्न सकियो भने अघि तपाईँले भनेका सबै योजना बनाउनुदेखि लिएर तलदेखि माथि क्या सामान्य ग्रासरुटको एउटा मान्छेदेखि लिएर योजना बनाउन सक्ने, नीति योजना कार्यान्वयन गर्न सक्ने माथिल्ला पदाधिकारीहरू सबैमा नयाँ संस्कृतिको निर्माण भयो भने यी कामहरू बिस्तारै अगाडि बढ्दै जान्छन्।
तपाईँले भनेका काम गर्नको लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पर्याप्त स्रोत, साधन र जनशक्ति छ?
पक्कै पनि प्राधिकरण स्थापना भएको 4 वर्ष भयो। अघि मैले भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले परिकल्पना गर्यो प्राधिकरण संस्था र 2076 साल कार्तिकमा यो संस्थाको जन्म भयो। यसरी हेर्दा 4 वर्ष प्लस हुँदैछ। 4 वर्षमा तपाईँले अघि भनेका सबै कुराहरू पक्कै पनि छैनन्। हामीसँग पर्याप्त स्रोत साधन छैन नै, हामीसँग प्राविधिक जनशक्तिहरूको अभाव छ होइन। र तथापि पनि हामी गरिराखेका छौँ। हामी नीतिगत स्पष्टता दिन लागिरहेका छौँ। बस पहिरो भएको छ। तपाईँले पक्कै महसुस गर्नुभएको होला, 3-4 वर्ष 4-5 वर्ष यतादेखि विपदको सन्दर्भमा मिडियादेखि लिएर यावत पक्षमा जुन किसिमको एउटा बहस छिडिएको छ नि, यो प्राधिकरणकै पहल भएको कार्य हो। त्यस कारणले गर्दा पक्कै आगामी दिनमा यसलाई गुणात्मक रूपमा लिएर अगाडि लिएर जानुपर्छ।
अब अघि तपाईँले अलिकति कुराकानीको सन्दर्भमा भन्नुभएको थियो स्वयंसेवकहरू गाउँ गाउँमा बनाउने कुरा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म प्रश्न त्यही गर्नेवाला थिएँ, सजिलो बनाइदिनु भयो। विपद प्रतिकार्य स्वयंसेवक भनेर तपाईँहरूले 1,07,000को सङ्ख्यामा तयार गर्नुभएको छ।
यसरी पनि नभनौँ, त्यो खासमा स्वयंसेवकहरू हुनुहुन्थ्यो। रेड क्रसले तालिम दिएका स्वयंसेवकहरू धेरै हुन्छ, स्काउटले तालिम दिएको छ होइन। त्यस्तै हाम्रो रिटायर हुनुभएको आर्मी, प्रहरी, सशस्त्र प्रहरी सबै हुनुहुन्छ। उहाँहरूलाई हामीले सङ्गठित गर्ने, एक ठाउँमा राख्ने, राज्यले रिकगनाइज गर्ने र आवश्यक भएको बेला परिचालन गर्नका लागि हो। आज उहाँहरूसँग उहाँहरू हुनुहुन्छ, आज पनि गरिराख्नु भएको होला, तर उहाँहरूले गरेको काम देखिएको छैन, कहाँ के गर्नुभयो थाहा छैन। त्यो सबैले थाहा पाउने गरी एउटा प्रणालीको विकास गर्नुपर्छ भनेर हामीले स्वयंसेवक ब्युरो व्यवस्थापन प्रणाली होइन, इन्फर्मेसन सिस्टम पनि बनायौँ र त्यहाँ सबैको हामी इन्ट्री गऱ्यौँ। इन्ट्री गर्दा 1,07,000 आज पुग्नु भएको छ। हामी यसलाई बिस्तारै बढाउँदै बढाउँदै जाने र हामी टोल टोलमा, चोक चोकमा, गाउँ गाउँमा दुईवटा कुरा, एउटा जोखिम न्यूनीकरण गर्ने विषयमा पनि उहाँहरू त्यसको काम गर्नुहुनेछ र स्वयंसेवी भएर र घटना घटिहाल्यो भने अब हामीले सुरक्षाकर्मी एकदम स्पेसिफिक ज्ञान सिप चाहिने अवस्थामा सुरक्षाकर्मी सहयोगको रूपमा आउनुपर्छ। सुरक्षा दोस्रो फेजमा बसेर काम गर्नुहुन्छ। पहिलो फर्स्ट रेस्पोन्डरको रूपमा स्थानीय जनता नै बनाउनुपर्छ भनेर हामी लागेका छौँ र यसमा चाहिँ विशेष गरी स्थानीय सरकारको ठुलो सहयोग जरुरी देखिन्छ।
स्थानीय सरकारले सहयोग गर्ला अथवा त्यो हिसाबको दस्ता निर्माण पनि गर्ला, तपाईँहरूको त्यसमा मुख्य भूमिका रहला। तर अहिले चाहिँ देख्दाखेरि तपाईँले अघि भन्नुभयो कि पूर्व प्रहरीहरू अथवा सुरक्षाकर्मी सेना हुनसक्छ, रेड क्रसमा जोडिएका मान्छेहरू तालिम प्राप्त भनेर, त्यो तालिम प्राप्त कति छन्? 1,07,000 नै हो कि अथवा तालिम नलिएकाहरूलाई कसरी तालिम प्राप्त बनाउने, कसरी दक्ष बनाउने, यो त फेरि हठात यत्तिकै गएर विपद जोखिम न्यूनीकरणको काम गर्ने त पक्कै पनि होइन होला, होइन? उद्धारको काम गर्ने, राहतको काम गर्ने त्यसै होइन होला। कसरी त्यो संस्था, त्यो दल चाहिँ बलियो मजबुत बन्छ?
अहिले हामी सिक्ने, लागू गर्ने, फेरि सिक्ने, फेरि लागू गर्ने प्रक्रियामा छौँ। यसरी हेर्दाखेरि नेपाल रेड क्रस सोसाइटीको लामो इतिहास छ। यसमा यी केही व्यक्तिहरू बनाउनेमा उहाँहरू विपदको सन्दर्भमा होइन, सामाजिक परोपकार क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ र यी धेरै व्यक्ति, धेरै यो जस्ता यो यहाँभित्रका धेरै स्वयंसेवकहरू चाहिँ नेपाल रेड क्रस सोसाइटीमा आबद्ध हुनुहुन्छ।
कति जति?
अब मसँग ठ्याक्कै तथ्याङ्क नै अहिले छैन, तर उहाँहरू ठुलो सङ्ख्यामा नेपाल रेड क्रस सोसाइटीमा आबद्ध हुनुभएको छ र नेपाल रेड क्रस सोसाइटीले उहाँहरूलाई स्वयंसेवकको रूपमा राख्दाखेरि उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू प्रदान गरेको छ। तर हामीले के लाग्छ भने यो कुरा मात्रै पर्याप्त छैन। अब हामीले स्पेसिफिक रूपमा स्पेसिफिक रूपमा उहाँहरूको स्पेसियालिटी के हो, विशेषज्ञता के हो। एउटा मान्छे एउटा कुरा विशेषज्ञ हुनसक्छ, अर्को मान्छे अर्को कुरा विशेषज्ञ हुनसक्छ, लोकेसन कहाँ हो, कस्तो ठाउँमा परिचालन गर्ने, यावत सबै व्यवस्थापन गरिनुपर्छ। त्यस कारणले गर्दा अबको यो हाम्रो प्रणालीले चाहिँ बिस्तारै हामी सबै कुरालाई व्यवस्थित गर्ने ढङ्गले गर्दैछौँ। अहिले हामी सशस्त्र प्रहरी बल, नेपाली सेना, यी सब नेपाल प्रहरीका भूपुहरू जति हुनुहुन्छ उहाँहरू त तालिम प्राप्त हुनुहुन्छ, उहाँहरूलाई पनि त्यसमा आबद्ध गराउँ। अहिले सबै आबद्ध भइसक्नु भएको छैन, हामी आबद्ध गराउँदैछौँ। यति मात्रै नै स्थानीय तहमा गएर प्रत्येक गाउँ गाउँ टोल टोलमा स्थानीय तहले लगानी गरेर गर्नुपर्छ। यो फेरि सङ्घीय सरकारले पैसा दिन्छ अनि हामी गर्ने होइन, किनभने सबैको साझा जिम्मेवारी हो र व्यक्तिहरूले पनि आफू स्वयंसेवी भएर म काम गर्छु भनेर मात्रै यसमा आबद्ध हुनुपर्छ।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो कि मेरो घर ओखलढुङ्गा, ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वडा नम्बर 3 मा म आफ्नो ठाउँ भएको भएर यो कुरा गर्दैछु। त्यहाँ चाहिँ यस्तो खालको जोखिम हुन सक्छ, प्राकृतिक हिसाबले यस्तो खालको विपद निम्तिन सक्छ, यहाँ चाहिँ यो यो खालका स्वयंसेवीहरू, यो यो दक्षताका स्वयंसेवीहरू छन् भनेर मैले कहाँ हेरेँ भने थाहा पाउँछु?
हो, यही प्रणालीमा अब हामीले यो प्रणाली त अहिले पनि हामीले बनाइसकेका छौँ।
कहिलेबाट मैले अहिले हेर्न सक्छु?
होइन, प्रत्येक व्यक्तिले हेर्ने विषयवस्तु भएन यो त स्थानीय तहले कि त हेर्ने, स्थानीय तहमा त्यसको एक्सेस हुन्छ होइन, प्रदेश सरकारमा हुन्छ, सङ्घीय सरकारमा हुन्छ यसको एक्सेस। हामीले इन्ट्री गर्न पाउने भयो सबैले।
मैले कहाँ सोधेँ भने थाहा पाउँछु अहिले चाहिँ?
त्यो चाहिँ हाम्रो प्राधिकरणकै वेबसाइटभित्र यो विषयलाई हामीले राखेका छौँ होइन। त्यस कारणले गर्दा यो आफूले तालिम लिने, तालिम लिएपछि अथवा तालिम स्थानीय तहले तालिम दिन्छ, तालिम दिएपछि स्थानीय तहले नै आफै त्यो प्रणालीभित्र उहाँहरूलाई आबद्ध गराउँछ। र
तर यस्तो विषय चाहिँ यो त देश दुनियाँ सबैले थाहा पाउनुपर्ने विषय, सबैभन्दा सामान्य तल्लो तहको नागरिक जसले हाम्रो रेडियो सुन्दै हुनुहुन्छ र रेडियोकै माध्यमबाट उहाँलाई सूचना प्राप्त गर्ने एउटा अवस्था छ, त्यस्तो खालको नागरिकले पनि सजिलै थाहा पाउनुपर्ने र आफूलाई केही आपद विपद पर्यो भने, पर्ने अवस्था छ भने जानकारी लिन अथवा त्यस्ता मान्छेहरूको सहयोग लिनलाई उहाँले सक्नुपर्ने विषय हो नि, होइन र?
होइन, यसमा सरकार जिम्मेवार बन्नुपर्छ, स्थानीय सरकार जिम्मेवार बन्नुपर्छ। अघि मैले भने साना खालका विपदहरूमा स्थानीय सरकार जिम्मेवार, स्थानीय सरकारले कोअर्डिनेसन गरेर ती मान्छेलाई परिचालन गर्ने हो। ती स्वयंसेवी छन् भनेर तपाईँ व्यक्तिले बोलाउँदा उहाँ आउने होइन।
अहिले चाहिँ 753वटै स्थानीय तहमा त्यस्ता स्वयंसेवकहरू छन्,
अब मैले सबै तथ्याङ्क त अहिले भन्न सकिनँ, तर
तर एकजना दुईजना मात्रै भए पनि
मलाई लाग्छ सबै देशभरि 1,07,000 भन्दा कुनै कुनै ठाउँमा अभाव हुनसक्छ, कुनै ठाउँमा बढी हुन सक्नुहुन्छ, तर देशभरि नै अहिले उहाँहरू स्वयंसेवकहरू हुनुहुन्छ।
तपाईँहरूले देखेको सपना चाहिँ अथवा त्यो परिकल्पना गर्नुभएको छ नि त, यस्तो तरिकाले चाहिँ यो यो ठाउँमा यस्तो अवस्था भयो भने ती स्वयंसेवकले काम गर्छन् भनेर, होइन? देशका 753वटै स्थानीय तहमा विपदै हुन्छ भन्ने पनि छैन, कतिपय ठाउँ त सुरक्षित पनि छन् नि त, त्यहाँ चाहिन्छ भन्ने पनि भएन। तर उनीहरूले चाहिँ कहिलेबाट त्यो प्रणालीभित्र आबद्ध भएर राम्रोसँग काम गर्छन् होला, विपद जोखिम न्यूनीकरणमा उनीहरूको भूमिका प्रष्ट देखिन्छ होला, के भन्न सकिन्छ त?
यो हामीले कार्यविधि बनाएको लगभग एक वर्षभन्दा केही बढी भयो। यो प्रणाली बनाएको लगभग प्रणालीलाई भर्खर हामी त्यहाँ डाटाहरू इन्ट्री गर्ने अवस्थामा छौँ र यो बिस्तारै हामी स्थानीय तहहरूसँग समन्वय गर्ने, जिल्ला जिल्लामा भोलिन्टियरहरूको एउटा समन्वय मेकानिजम, एउटा कोअर्डिनेसन मेकानिजम बनाउने हामी सुरुवातमा छौँ, सुरुवाती चरणमा छौँ। र अब मलाई लाग्छ हामीले अब आउँदो 6 महिना पछाडिदेखि यसलाई पूर्ण रूपमा कार्यान्वयन लिएर जान सक्नुपर्छ।
यसपालिको मनसुनजन्य विपदमा चाहिँ उहाँहरूको भूमिका भनौँ न त्यो प्रणालीभित्र रहेर हामीले महसुस गर्ने गरी देख्न नपाइने भयो।
यो मनसुनमै पनि अनौपचारिक रूपमा त सबै खट्नु नै भएको हुन्छ। औपचारिक रूपमा उहाँहरूको भूमिकै देख्ने गरी, राज्यले त्यसलाई चिन्ने नै गरी सम्भवतः यो मनसुनमा हामी उहाँहरूलाई परिचालन गर्न सक्दैनौँ।
अब अलिकति प्रसङ्ग बदलौँ, जाजरकोटमा गएको भूकम्प, त्यो भूकम्प पछाडिको पुनर्निर्माणको कुरा गरौँ। त्यसमा चाहिँ स्थायी आवासका लागि त्यति सानो सङ्ख्यामा क्षति भएको 2072को भूकम्प सम्झिने हो भने, होइन? र यो सजिलैसँग तपाईँसँग पनि त्यो अनुभव छ, 72को भूकम्प पछाडिको पुनर्निर्माणको पटक पटक हामीले तपाईँसँग संवाद गरेका छौँ। त्यसो भएको भएर काम गर्न सजिलै सक्नुपर्ने हो, तर स्थायी आवासका लागि मान्छेहरू तडपिराखेका छन्। पटक पटक हामीले स्थानीय सरकारमा कुरा गर्छौँ, कता समन्वय अभाव छ, कता पैसा अड्कियो भन्नुहुन्छ, कता के अड्कियो भन्नुहुन्छ, भएको खासमा के हो?
अब यो पुनर्निर्माणको कार्य भनेको प्राधिकरण एक्लैले अथवा कुनै पनि निकाय एक्लैले, स्थानीय तह, जिल्ला कसैले एक्लै भन्दा पनि समग्र राज्यको प्राथमिकतामा आउनुपर्छ। र मेरो बुझाइ के छ भने यसपालिको बजेटमा पनि माननीय अर्थमन्त्रीज्यूले संसदमा पेश गर्नुभएको बजेटमा पनि उहाँले स्पष्ट रूपमा पुनर्निर्माणको निम्ति पर्याप्त बजेट छुट्याएको नै हामीलाई जानकारी प्राप्त भएको छ। यसरी हेर्दाखेरि सिङ्गो राज्य नै यसमा संवेदनशील छ भन्ने लाग्छ। तथापि पनि केही कुराहरू जस्तै यो पुनर्निर्माण गर्नुभन्दा अगाडि चाहिँ विस्तृत क्षतिको लेखाजोखा गर्नुपर्छ, डिटेल ड्यामेज एसेसमेन्ट गर्नुपर्छ। त्यो गर्नको निम्ति लगभग हामीले 20 करोड 50-52 लाख जति पैसा लाग्छ। त्यो पैसा तत्काल अहिले अर्थ मन्त्रालयबाट निकासा नभएको कारणले गर्दाखेरि हामीले माग गरेर पठाएको, प्राधिकरणले माग गरेर पठाएको, तर निकासा नभएको कारणले गर्दाखेरि हामीले विस्तृत क्षतिको आकलन लेखाजोखा गर्न पाइरहेका छैनौँ। त्यो लेखाजोखा गरिसकेपछि चाहिँ अनि हामीले चाहिँ तुरुन्तै पुनर्निर्माण काममा हामी जान सक्छौँ। नत्र भने कसको घर भत्केको, कुन घर नभत्केको अझै पनि केही दुविधाहरू हुन सक्छन्। त्यस कारणले त्यो रकमको हामी प्रतीक्षामा छौँ।
ठिक कुरा गर्नुभयो, तपाईँसँग अनुभव छ, मैले सुरुमै जोडेको थिएँ। त्यो अनुभवका आधारमा भन्दाखेरि चाहिँ सरकारले चासो देखाएको भए, चासो भने त रकममा अड्क्यो नि त, समयमा रकम उपलब्ध गराएको भए यति बेलासम्म जनताको घर बनिसक्थ्यो।
अब घरै बनिसक्ने कुरा त म भन्न सक्दिनँ, तर हामी विस्तृत लेखाजोखाको आकलन, डिटेल ड्यामेज एसेसमेन्ट गरिसक्थ्यौँ।
तर सबै राज्यको शक्ति त्यहाँ परिचालन हुँदाखेरि 6 महिनामा घर बन्दैन र?
हामी आशा गरौँ बन्नुपर्छ, बन्न सके एकदम राम्रो।
बन्नु पर्थ्यो कि पर्दैन थियो?
अब स्वाभाविक रूपमा जनताहरूलाई, जनसमुदायलाई चाहिँ घरबार बिन बनाउनु हुँदैन, राज्यले नबनाउने भन्ने कुरा कमिटमेन्ट पनि गरेको छ र त्यसको निम्ति सिङ्गो सरकार बजेटमै पनि त्यो कुरा उल्लेख गरेपछि पुनर्निर्माण हुन्छ भन्नेमा हामी पनि विश्वस्त छौँ, त्यो हुनुपर्छ। तर 6 महिनाभित्रमै बन्ने, अझ चाँडोभन्दा चाँडो बन्ने कुरामा हामी सबैको साझा प्रयास रह्यो। स्थानीय सरकार, प्रदेश सरकार, प्राधिकरण र सबै स्रोत पनि हाम्रो तत्काल सुनिश्चित हुने अवस्था हो भने बन्न सक्छ।
तपाईँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यो संस्थामा आबद्ध हुनुहुन्छ र तपाईँ सङ्घीय सरकारलाई अथवा अर्थ मन्त्रालयलाई सिधै हामीले भनेको कुरा सजिलैसँग भन्न पनि सक्नुहुन्छ, त्यसकारण प्रश्न गर्दैछु। यही राज्य हो जसले चाहिँ यो वर्ष धेरै पानी पर्दैछ है, विपदहरू निम्तिन सक्छन् है भनेर रेडियो, टेलिभिजन, पत्रपत्रिकाबाट समाचार भन्छ। अनि यही राज्य हो ती जनता जो चाहिँ टहराको बसाइमा छन् ती मान्छेहरूलाई कसरी जोगाउने, कसरी स्थायी आवासमा ल्याउने, त्यो टहरा कति सुरक्षित छ भनेर चासो पनि राख्दैन। कस्तो खालको चरित्र राज्यको?
यसरी पनि नभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। राज्यको चरित्र जनताप्रति उदासीन भन्ने भन्दा पनि हामीले काम चाँडै गर्नुपर्ने थियो, काममा केही ढिलाइ भइरहेको छ भन्ने कुरा जनताको चासो, आग्रह, अनुरोध स्वाभाविक छ।
तपाईँ हामी त्यो भूकम्प प्रभावित भएर सोच्ने हो भने के हुन्छ होला?
स्वाभाविक छ। तर पनि स्रोत व्यवस्थापन गर्ने कुरा, हामी जस्तो सीमित स्रोत साधन भएको मुलुकमा स्रोत व्यवस्थापन गर्ने कुरा पनि चुनौतीपूर्णै छ। हामी 72 सालको भूकम्पमा हामीले विभिन्न सहयोगी हातहरू थिए, विभिन्न दात्री निकायले ठुलो सहयोग गरेका छन्। अहिले सम्भवतः अहिलेसम्मको मेरो तथ्याङ्कमा कुनै पनि दात्री निकायले प्रत्यक्ष रूपमा यो पुनर्निर्माणमै सहयोग गर्छु भनेर चाहिँ भनेको चाहिँ जानकारी छैन। त्यस कारण नेपाल सरकारको आफ्नै बजेट प्रणालीभित्रबाट त्यो पैसा रकम निकाल्नुपर्ने अवस्था छ। तथापि पनि सरकारले यो रकम निकाल्ने कुरा सुनिश्चित गरिसकेको छ। भले यो काम अलिक चाँडो हुनुपर्थ्यो भन्ने हाम्रो पनि अनुरोध, अपेक्षा, आशा छ। है, अर्थ मन्त्रालयसँग बजेट चाँडोभन्दा चाँडो निकासा भएदेखि चाँडै परिचालन गर्न सकिन्छ भनेर हामी विभिन्न चरणमा छलफल पनि गरेका छौँ। उहाँहरू पनि जिम्मेवारी देखिनु भएको छ। त्यही पनि अब हामी अपेक्षा गरौँ, आशा गरौँ, यो चाँडै काम अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट नै छौँ। त
जाजरकोट भूकम्प प्रभावितले यस वर्षको दसैँ तिहार त नयाँ घरमा पक्कै मनाउन पाउनुहुन्न। तपाईँको कुरा सुन्दाखेरि समय नै छैन कसरी घर बनाउनु। तर अब हिउँदमा आउने हुरी बतासका कारणले अस्थायी टहराको जस्ता उडायो भनेर चिन्ता चाहिँ गर्नु पर्दैन।
स्वाभाविक रूपमा उहाँहरू प्रत्येक विपदबाट कुनै पनि व्यक्तिहरू चाहिँ प्रताडित हुनु भनेको राज्यको मन दुख्नुपर्छ, राज्यको आँखाबाट आँसु आउनुपर्छ। त्यस कारणले गर्दा हामी सबै संवेदनशील यसमा बन्नुपर्छ। यसमा कुन तहको सरकार, कुन विभाग, कुन मन्त्रालय होइन, हामी सबैको साझा दायित्व, साझा जिम्मेवारी भन्ने कुरा सबैले आफ्नो ठाउँबाट अनुभूति गर्नुपर्छ। र त्यसको निम्ति चाहिँ प्राधिकरण सुरुदेखि फर्स्ट डेदेखि नै यो कुरामा आफ्नो तर्फबाट विभिन्न ठाउँमा गएको छ, ढोका ढकढकाएको छ, कुरा गरिरहेको छ र सकारात्मक किसिमको नै आश्वासन प्राप्त गरेको छ।
यसमा मेरो एउटा अन्तिम प्रश्न, तपाईँले त्यो नागरिकका आँखामा अपेक्षा पनि देख्नु भएको छ होइन, दिनदिनै गुनासो पनि सुन्नु भएको छ। हामी नै तपाईँलाई कतिपटक फोन गरेर यस्तो भन्छन् नागरिक भनेर प्रश्न सोध्छौँ, अहिले पनि सोधिराखेको छु म।
अर्कोतर्फ सरकारको ढुकुटीको अवस्था पनि देख्नु भएको छ, सरकारको मनसाय पनि बुझ्नु भएको छ। त्यसो भए भनिदिनुहोस्, जाजरकोट भूकम्प प्रभावितको घर, स्थायी घर चाहिँ कहिलेसम्म बनिसक्छ?
यो वर्ष नै सरकारले बजेटमा चाहिँ माननीय अर्थमन्त्रीज्यूले बजेट भाषणमै पुनर्निर्माणको निम्ति रकम छुट्याउने भनेर स्पष्ट रूपमा भन्नुभएको छ। त्यो रकम छुट्टिएको छ। त्यो रकम चाहिँ पक्कै पनि ती अस्थायी आवासहरू स्थायी पुनर्निर्माणको निम्ति त्यो पैसा खर्च हुने हो। त्यस कारणले गर्दाखेरि हामी सबैको सहयोग, सहकार्य र साझा एकबद्धता भयो भने मलाई लाग्छ चाँडै नै उहाँहरू आफ्नो घरमा बस्न पाउनुहुनेछ।
यो वर्षभन्दा वैशाखमा, अर्को वैशाखमा बनिसक्नु पर्यो होइन? त्यसो भए यो आर्थिक वर्ष भनिदिउँ न, सजिलो हुन्छ, साउनसम्म पुग्छ नि त।
सब अब होइन, अब मैले ठ्याक्कै समय किन भन्न सकिनँ, समय भनेको समय प्राविधिक विषयवस्तु पनि हो, तर हामी सबैको प्रयास र सहकार्य भयो भने चाँडै उहाँहरू आफ्नो घरमा बस्न पाउनुहुन्छ, बस्न पाउनुपर्छ, पाउनुहुन्छ।
जाजरकोट भूकम्प प्रभावितको कुरा गऱ्यौँ। अब छुट्नुभन्दा अगाडि चाहिँ अरू ठाउँका भूकम्प प्रभावितहरू जो अस्थायी आवासमा बसिराखेका छन् अथवा जोखिम भएको ठाउँमा बसिराखेका छन् लामो समयदेखि, यो विपद निम्तिनुको कारण र मान्छेहरूको क्षति हुनुको कारण पनि त्यो एउटा हो। त्यस्ता व्यक्तिहरूलाई सुरक्षित ठाउँमा सार्नको लागि चाहिँ किन प्राधिकरणले समयमै पहल नगरेको?
वास्तवमा हामीले बस्ती नै स्थानान्तरण भन्ने कुरा अलिकति जटिल विषय छ। यसमा बस्ती मात्रै हुँदैन, मान्छेको लाइभलीहुड भन्छ, मान्छेको जीविकोपार्जनको पनि स्थानान्तरण हो। जीविकोपार्जनको स्थानान्तरण सहज विषय छैन, तीमध्ये सिङ्गो बस्तीलाई, सिङ्गो मान्छेहरूलाई त्यो जटिल विषय छ। त्यस कारणले गर्दा हामीले के सोच्यौँ, पुनर्निर्माण प्राधिकरणको पनि हामीले अनुभव लिएर हामी सिङ्गो बस्तीको कुरा नगरौँ, होइन, हामीले त्यो व्यक्ति उसले आफू खोजेर जग्गा किन्ने बरु पैसा दिउँ भन्ने हामीले सोच्यौँ। र हामी अहिले कुनै पनि व्यक्तिको नेपाल राज्यभर आफ्नो जग्गा जमिन छैन भने उसलाई सरकारले नै पैसा दिएर जग्गा खरिद गर्न अनुदान दिन्छ, त्यो र ऊ सुरक्षित ठाउँमा बस्न पाउँछ। त्यो ढङ्गले गयो भने उसले आफ्नो लाइभलीहुड, आफ्नो जीविकोपार्जन हुने अनुकूल ठाउँमा जग्गा किन्छ।
अहिले पनि त्यो पाइन्छ,
अहिले पनि पाइन्छ। 3 लाख रुपियाँ हामी अनुदान दिने व्यवस्था छ अहिले। त्यसो हुँदा लगभग 1000 भन्दा बढी लाभग्राहीहरू त हामीले अनुदान दिइसकेका छौँ जग्गा किन्नको निम्ति, होइन? 2 वर्ष 2-3 वर्षको बिचमा 1000 भन्दा बढीले त्यो जग्गा किन्ने पैसा प्राप्त गर्नुभएको छ।
त्यो सिलसिला त जारी नै रहने भयो।
यो निरन्तर रूपमा रहन्छ। यसरी हेर्दाखेरि बस्ती नै स्थानान्तरण गर्नुभन्दा मान्छेले आफ्नो अनुकूलतामा जग्गा खरिद गर्नुपर्छ। आफ्नो जग्गा छ भने त जोखिम ठाउँ छोडेर आफ्नो जग्गामा गएर बस्नु पर्यो, छैन भने सरकारले जग्गा खरिद गर्न अनुदान दिने प्रावधान छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो लोकप्रिय रेडियो मार्फत हाम्रा कुराहरू, प्राधिकरणका विषयवस्तुहरू आम जनतासँग पुर्याउने अवसर प्रदान गर्नुभएकोमा कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN पनि आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
यो सँगै आजका लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।